गाइजहरू हिजो भिडियो बनाउनु त्यस्तै भयो, म लोटेँ, चम्चीले खानुपर्ने छ खाना पनि। अब लोटेर हात काटेछ यहाँ, यति हात काटे, बाइकबाट लोटेको यहाँ हातमा पनि यता कुनै साइडमा काटे हल्का। अरूले हेर्दैनन् मेरो भिडियो, अब म आफ्नो भिडियो आफै हेर्दै खाना खाँदै गर्नु पऱ्यो। बाजेले मोबाइल चलाएर बस्नु भएको, तिर्छु यहाँ खसेको बसलाई डोजरले निकाल्यो भन्ने। म यता बस्छु, फेरि गार्ल्याङ्गै घोप्टेला हेरेको हेरे भइहाल्छ। एकछिन म मिलाएपछि म देखाउँछु हजुरलाई। यो अचार चाहिँ बिमला दिदीले ल्याइदिएको छ। हजुरले मेरो भिडियो हेर्न आयो, हिजो पनि चाखेको थियो, मिठो लाग्थ्यो। अझै छ भने 1-2 किलो दिए पनि केही फरक पर्दैन है दिदी, मैले भनेको हजुरलाई। भिडियो हेरे पार कमेन्ट गर्ने मलाई। भात तुरिसकेको अवस्था हिँड्न दुःख भइरह यस्तो यहाँ छिम पनि लात्यो कि हिजो लोट्दाखेरि। जुत्ता सुकाउनु जानु पर्यो अब छततिर। दुईवटा टट्टा छत त के भने टेन हाम्रो छत अलि सन्चो सन्चो छैन, सन्चो हुन लागेपछि अलि छिटो छिटो उठेर यसो घाँस सास काटिदिनु पर्यो। घरमा भने हो यस्तरी आउनुपर्छ कि छतमा आउँदा पनि दुःख हो। फेरि हाम्रो फेरि गाउँतिर फेरि यस्तो हुन्छ क्या, छतभरि के टेनभरि के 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 सुकाउनुहुन्छ। यहाँ सक्यो गाइज, जुत्ता यहाँ छ, राख्यो। यो जग्गा ठुलो राख्नुपर्ने हो क्या होइन, घरमा नआउँदाखेरि अलि बल्ल बाहिर निक्लिन सजिलो हुन्छ। जाडोमा चाहिँ तातो पानी खानुपर्छ, खोकी लाग्छ। चिसो पानी खाएर होला हिजोबाट झन् खोकी लाग्यो जस्तो भयो कि। आन्टीले मैले भिडियो राख्दै धाचा पानी भन्नु भयो, ड्याम कि ड्याम लाइक कमेन्ट सेयर गर्नु त मलाई। त्यही दरुङ हिँड्न लागेको, तातो पानी लैजानु पऱ्यो क्या, खोकी एकदमै लाग्यो। त्यही भएर यसो बोतल सफा गरिरहँ। थर्मसमा पनि थर्मस भन्न पर्छ, एक गिलास मात्र अट्छ, तर बोतल चाहिँ च्वाक छ क्या, जे होस्। त्यस्तो तातो पानी हानिदिउँ न आजदेखि, सन्चो हुन्छ कि। यो वाला खुर्सानी चाहियो भने भनौँ है गाइस, अलिक पिरो हुनेवाला खुर्सानी छ हाम्रो घरमा। पहिला त ठुल्ठुलो हुन्थ्यो, अहिले त सानो सानो रहेछ। हाम्रो घरमा खासै खुर्सानी खानुहुन्न, त्यही पनि खुर्सानीको अचार थियो। म फेरि अरिब अचार लभर के गाडेर राखेको अचारहरू फेरि अरिब खाइदिने के, अनि भ्याइदिएँ। अनि त्यसपछि मलाई आजभोलि सन्चो छैन, ग्यास्ट्रिकले पेल्न लाग्यो। मैले अचारलाई पेलेँ, अचारले मलाई पेलिरह अहिले। त्यही भएर आजभोलि यस्ता यस्ती चिजहरू चाहिँ बाट म अहिले अलि टाढै छु भनौँ। त्यसैमाथि खोकी रुगा लाएर तातो पानी खाँदै बस्ने भइयो। यो कागती विमलको मम्मीलाई लगाइदिने जेबैलाई। म चाहिँ अब पसलतिर हिँडेको, ए छिटो भन्यो छिटो भन्यो, जहिले पनि यस्तै ढिलो भइरह। अब चाकोमा घडीको घडी लगाइदिनुपर्छ क्या जस्तो मानिरहेको, अलिक छिटो छिटो हिँड्छ कि भन्ने मजाक गरेको गाइज। पहिला गएर बाइक स्टार्ट गर्छु, अनि त्यसपछि छोड्न जान्छु, अनि त्यसपछि दरुङ्गातिर लाग्छु है त। लोटेर हात यस्तो भए, हिजो त बाइक चलाउनु पनि मिलेको थिएन, आज पनि हल्का घाउ सुक्यो, हिजो पिप निक्लिरहेको थियो। काम धन्दा छैन त्यही भएर भिडियो खिच्दै हिँड्दै हो क्या। हाम्रो विष्णु क्लब अध्यक्ष करौती उदाउरे हुनुहुन्छ।
यसलाई कराउँदै भन्नु नि भाइ, आएर
ए आरा भन्छ साँच्ची, आरा करौती
एडिट नगर्नु, जस्तो छ त्यस्तै हाल्ने सानो।
के भयो त?
तेरो पनि अन्तर्राष्ट्रिय बेइज्जत होस् न सानो।
ला म त टङ्सी भर हड्डी नभएको चिज त लडबडिन्छ नि त गाई, छैन कहिले गाई। भाइ लौ नि हजुरलाई म पार्सल लिएर आइदिएको। ससुराली यात्रा कस्तो भयो त?
ल लगाउनु क्या आएर ए रन्ना।
हजुर भाइ
हँ?
कति केजी मासु तुरेर आउनुभयो ससुराली गएर?
म ससुराली मासु तोर्न गएको र दिदीको घर धान बोक्न गएको गएर 10 मुरी धान बोकेर आएको।
ए हो ल गइए त। अँ दरुङ होइन गाई हिजो लोटेर बाइकको ब्रेकै बाङ्गो भएर रहेछ क्या। सुरुमा चाहिँ ग्यारेजमा जानु पर्यो। कहाँ हिँड्नु भएको?
यो सुन्तला छोड्नु।
ए के छ बाबु, ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ। अब फेरि स्टार्टै भएन।
के भयो?
मलाई रोक्नु परेको छ।
मेरो पनि त्यस्तै समस्या आयो। म चाहिँ ग्यारेजमा आइसकेँ।
दाइले बनाउँदै हुनुहुन्छ, सिधा भइसक्यो।
गाइजहरू यो दिन चाहिँ म दोकान पुग्ने बित्तिकै अलिकति बिजी भयो के, भ्लग गराउनु त्यस्तै भयो। पहिला पहिला चाहिँ मलाई डिटेलमा बढी वर्क गर्न मन लाग्थ्यो क्वान्टिटीमा भन्दा पनि। आजभोलि चाहिँ अब डिटेलमा अब खासै वर्क गर्न पाइन्न, त्यही भएर भिडियोहरू खासै राम्रो आउन्न। अनि त्यसपछि मैले क्वालिटी भन्दा नि क्वान्टिटी पनि अलिकति म्याटर गरेर 50-50 दिने खोज्दैछु। म दुइटाको बिचमा काम गर्न सिक्दैछु। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, मेरो कपाल कटाइ, हजुरहरूले कमेन्ट गरिदिनु होला है त गाइज।
Tell me that you want it. I've been waiting on it. You a real ass nigga. Baby, come get it. Yeah, baby, come get it. You know I've been waiting. Wanna feel it, wanna feel it. You know you're taking too long.
तरुङ्गबाट आएर बल खेलेर यहाँ दिपक दाइले बोलाएर आएको क्या, काम हान्नु भएको दाइहरूले।
हजुरहरूले घर बनाउँदै हुनुहुन्छ भने स्टिल ग्रिल, फर्निचर, अनि त्यसपछि घर बनाउने काम, सम्पूर्ण कामहरू जानेको मिस्त्री चाहियो भने हाम्रो दाइलाई सम्झिन सक्नुहुन्छ। उहाँलाई सम्पूर्ण कामको बारेमा ज्ञान छ। उहाँले सुलभ मूल्यमा काम पनि गरिदिनुहुन्छ। उहाँको सम्पर्क नम्बर चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु।
गाइजहरू म चाहिँ बिहा खान हिँडेको, अँधेरो हुन लागिसक्यो। अब विनोद दाइ रिसिनु भएको होला, म भर्खरै आउँछु घर गएर भने आज भिडियो अपलोड गर्ने बिर्सेको कि मैले। अनि त्यसपछि होइन भर्खर भिडियो अपलोड गरेर हिँडेको। अब बिहा खान आफा डाँडा भन्ने ठाउँमा जाने हो। मलाई निम्तो छैन, तर विनोद दाइले जाऊँ न हिँड्नु भाइ साथी, मसँग साथी जाऊँ न भनेर हिँड्न खोज्नुभयो।
मेरो नेक्स्ट भ्लगको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन बजाउन नभुल्नु होला, त्यहाँ घन्टी बजाउनु होला।